है साथीहरू, आज पनि म हजुरहरूको अगाडि सेलरोटी पोल्दैछु। सेलरोटी पोल्न आएको छु। सेलरोटी पाक्दैछ। मेरो सेलरोटी पोल्ने टाइम हो, बिहानी पख। यहाँ पाकिरहेछ है रोटी। रोटी पाक्दैछ, सेलरोटी ट्याक्कैसँगले है। अब पाक्न आँट्यो, रोटी पाक्दैछ। रोटी पाकिसकेको छ है, ट्याक्कै पाक्यो है। अब चाहिँ रातो भयो हैन। अन्त रोटी चाहिँ तपाईँको यसरी पाकिसकेको छ हैन, तपाईँहरूले देख्दै हुनुहुन्छ। ल, यस्तो साह्रै शीतल मौसम, घाम छैन है, सुनसान छ। आज शनिबारको दिन अलिकति चहलपहल कम्ती नै हुन्छ है। मैले आलुदम पकाइसकेको छु, चना पकाइसकेको छु। मेरो श्रीमानले यो गार्निसको लागि राखिदिनु भएको छ। मैले नुडल्स पकाएको छु। अब मेरो श्रीमान के गर्दै हुनुहुन्छ है त हेर्नुहोस्। के गर्नुभएको बाबा?
यो नुन कुटेको हो।
कुन नुन?
ढिके नुन।
यो ढिके नुन। हेर्नुहोस्, तपाईँहरूले नि यो नुन खानुहोस्, देखाइदिनुहोस् न अलिकति निकालेर। यो चाहिँ हामीले बिरे नुन, हेर्नुहोस् त, बिरे नुन सब्जीमा पनि, दालमा पनि, जेमा पनि हामी बिरे नुन खान थालेको छौँ। अनि एकदमै पाचन के भन्छ, पचाउने हुँदो रहेछ है। झन्डै मैले भिडियो बनाउँदा बनाउँदा रोटी डढिगएछ नि हो। यसरी चाहिँ अब रोटी कसैले रातो खोज्नुहुन्छ उहाँहरूको लागि है। म रोटी पोल्दै छु। अनि यसो गरेको छ, अहिले सुनसान छ, तपाईँहरूले देख्दै हुनुहुन्छ। अब भरे भरे शनिबारको दिन त सबै छुट्टी हुन्छ, अफिसहरू पनि होइन। तपाईँहरूले देख्दै हुनुहुन्छ हाम्रो भिडियोलाई। मन पर्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि मिठो के भन्छ, मिठो मिठो राम्रो राम्रो के भन्छ कमेन्टहरू गरिदिनु है। हुन्छ, अब हामी शनिबारको दिन सन्डे स्कुल जानुको लागि हतार हतार काम गर्दैछौँ। 10 बजीदेखि 12 बजीसम्म जवानको, 12 बजीदेखि 2 बजीसम्म सन्डे स्कुल हुन्छ है। अनि सबैजनाले हाम्रो लागि प्रार्थना गरिदिनु होला। धन्यवाद। साह्रै सजिलो काम के यो रोटी पोल्नु चाहिँ। अब रोटीहरू टन्न पोलेर सन्डे स्कुल जानुपर्छ कि, अनि म नहुँदा पनि रोटी पाकिहाल्छ, भइहाल्छ है। हुन्छ, धन्यवाद, बाई।